प्रतिदिन तपाईहरूले धेरै प्रश्नहरूको सामना गर्न पर्छ। हाम्रा जीवनहरूमा केही फरक पार्न सक्ने उत्तरको खोजी हामी सबैले गरिरहेको हुन्छ। अब यी उत्तरहरू हाम्रै सामनेमा छन् भन्ने कल्पना गर्न पनि गाह्रो हुन्छ। मित्र, अब बाइबलमा भएका उत्तरहरू बेलेस गोन्दीको साथमा खोजी निकाल्नलाई तयार हुनुहोस्।
नमस्कार मित्र, आजको प्रसारणमा स्वागत छ। हामीहरूले तपाईहरूलाई बाँड्ने विशेष ठोस कुरो भेट्टाएका छौँ। हाम्रो छोरो हेरिसनले मण्डलीमा विशेष एक हप्ता सन्देश ल्याएका थिए, जसमा उनले विशेष विषयलाई व्यवहार गरे जो यता अमेरिकामा एकदमै फलदायक हुन गएको छ अनि मलाई लाग्छ यो संसारभरि नै लाभदायक बन्नेछ। तर यसलाई उनले बुद्धि साथै अनुग्रहसँग व्यवहार गरेका छन्। यद्यपि उनले सत्यमाथि सम्झौता गरेनन्। उनले विश्वासीहरूको संस्कृति साथै राजनीतिप्रतिको स्वीकृतिलाई जाहेर गरेका छन्। प्रिय मित्र, यो तपाईहरूको निम्ति आशिष बन्नेछ जहीँ कहीँ तपाईँ राजनीतिमा खडा हुनुहुन्छ। यसले तपाईँको हृदयसँग बोल्नेछ यदि तपाईँ परमेश्वरको वचनलाई प्रेम गर्नुहुन्छ भने। लौ हेरिसनको सन्देशलाई सुनौ।
यदि तपाईसँग बाइबल छ भने रोमी 13 को पहिलो पद पल्टाउनुहोस्। पावलले यसरी लेख्छन्, हरेक प्राणी, जसको अर्थ तपाईँ अनि म, हरेक प्राणी, हरेक प्राणी उच्च अख्तियारहरूका अधीनमा रहोस्, किनभने परमेश्वर बाहेक अरूको अख्तियार हुँदैन। अख्तियार चाहिँ परमेश्वरबाट खटिएका हुन्छन्। यसकारण अख्तियारवालको विरुद्धमा खडा हुनेले परमेश्वरको धार्मिक विधानको विरोध गर्दछ। औ जस जसले विरोध गर्छन् तिनीहरू आफैले दण्डको आज्ञा पाउनेछन्, किनभने असल कामको निम्ति होइन तर खराब कामको निम्ति शासकहरूको डर मानिन्छ। के तिमी अख्तियारवालाहरूको डर राख्न चाहन्छौ? असल काम गर र तिनीहरूबाट तिमीलाई प्रशंसा मिल्नेछ, किनभने तिनको अख्तियारबारे कुरा गर्दछ, किनभने असलै कामको लागि तिनी तिम्रो निम्ति परमेश्वरका सेवक हुन्। तर तिमीले खराब काम गर्यौ भने डराऊ, किनभने तिनले तरवार व्यर्थमा भिर्दैनन्, किनकि तिनी खराब काम गर्नेमाथि क्रोधको निम्ति बदला लिने परमेश्वरका सेवक हुन्। 5 पद, यसकारण क्रोधको खातिर मात्र होइन तर अन्तस्करणको निम्ति पनि तिमीहरूलाई अधीनमा रहनु उचित छ। यदि तपाईसँग रङ लाउने कलम भए 3 शब्दलाई रङ्ग्याउनुहोस् अन्तस्करणको निम्ति। ती कुरामा हामीहरू फर्किआउनेछौँ। पद 6, किनभने यसै कारण पनि तिमीहरू कर तिर्दछौ। यदि तपाईसँग कुनै प्रश्न भए त्यहाँ यस्तो छ, किनकि तिनीहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। पद 7, तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, डराउनु पर्नेसँग डराऊ, आदर गर्नुपर्नेलाई आदर गर। यहाँनिर तपाईँले चिन्ह लगाउनुहोस्। हामी यी पदहरूलाई उद्धृत गर्नेछौँ, केही क्षणमा पढ्नेछौँ, तर पछिको पदमा ध्यान गएको चाहन्छु। पहिलो पावल भन्दछन्, हरेक प्राणी उच्च अख्तियारवालाहरूका अधीनमा रहोस्। अधीन शब्दलाई समर्पण शब्दसँग मिलाउन सकिन्छ। प्रत्येक प्राणी समर्पणको विचार, जसको अर्थ अर्काको अधीनमा आफैलाई इच्छुक प्रकारले समर्पण गर्नु। अहिले जसै तपाईँले धर्मशास्त्रमा खोज्नुहुन्छ, तपाईँले परमेश्वरले नियुक्त गर्नुभएको 3वटा संस्थानहरू पृथ्वीमा भेटाउनुहुन्छ। पहिलो अख्तियारको संस्थान परिवार हो, त्यो ढाँचा अख्तियारको संस्थान हो। दोस्रो अञ्चल वा नागरिक सरकार, अनि तेस्रो चाहिँ मण्डली हो। धर्मशास्त्र अनुसार हामीहरू यी संस्थानहरूको अख्तियार मुनि रहन पर्दछ। अहिले हाम्रो सन्देशको दोस्रो बुँदामा ध्यान गर्नेछौँ, अञ्चल वा सार्वजनिक नागरिक सरकार, कारण पावलले विशेष गरी हाम्रो विषयमा उद्धृत गरेको छ। ध्यान दिनुहोस्, पद सङ्ख्या 1 हामीहरूलाई व्यवहारसँग साथै समर्पणको आत्मासँग रहने आदेश दिँदछ। तर जसै यी पदहरूलाई लगातार पढ्दै जाँदछौँ, मेरो प्रश्न आउँछ, किन मैले किन समर्पण गर्नु? कारण मेरो बुझाइमा परमेश्वरले मलाई स्वतन्त्र एक्लो व्यक्ति बनाउनु भएको छ। मगजसँग सृष्टि भए आफ्नो चुनावमा म आफै गर्न सक्छु। म परमेश्वरको वचनलाई पढ्न सक्दछु अनि आफैले अनुमान लाउन सक्दछु। मलाई किन कसैको अख्तियारमा नि झुक्नुपर्छ? यो मेरो वास्तविक प्रश्न थियो। पावलले 3वटा उत्तरहरू साथै 3 कारणहरू बताउँछन्। म पनि तपाईँलाई बताउँ। पहिलो, समर्पित हुँदछौँ कारण यो गर्नु उचित कुरो हो। 1 अनि 2 पदहरूमा पावलले जोडसँग सम्झाउँछन् कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ, क्षेत्र बनाउने उहाँ नै हुनुहुन्छ। पद 1 को अन्त्यमा पावल भन्दछन्, अब अख्तियारहरू चाहिँ परमेश्वरबाट खटिएका हुन्छन्। अब खटिएका मूल भाषामा शाब्दिक रूपमा अर्थ परमेश्वरले स्थापित गरेका हुँदछौँ। उहाँले खडा गर्नुभयो, उहाँले संस्थान बनाउनु भयो, उहाँले यी संस्थानहरू स्थापित गर्नुभयो। अब सत्य बोलिन्छ समझदारीसँग, यो जानेर कि परमेश्वर नियमको परमेश्वर हुनुहुन्छ। परमेश्वर अख्तियारको संस्थाहरू जो राख्नुभएको छ, जसलाई मैले मानिलिनु पर्छ। इमान्दार साथ भन्दा समर्पण मेरो लागि सजिलो हुने छैन। सायद तपाईँलाई धेरै सजिलो हुने छैन। सायद हाम्रो वंशावली ढाँचासँग नमिल्ने हुन्छ। मैले साँच्चै डर मानेको चाहिँ मैले सामना गर्न परेको समर्पण हो। मलाई लाग्छ मैले वंशावली ढाँचामा मेरा नानीहरूमा सारिरहेको छु। मेरो श्रीमतीमा पनि समय समयमा समर्पणमा समस्या हुँदछ। हामी दुवै कठोर ढिट व्यक्तिहरू, अनि हाम्रो ढिटपनालाई हाम्रा नानीहरूमा सारिरहेका छौँ अनि तिनीहरू पनि पागल प्रकारले ढिटका राक्षसहरू बनिरहेका छन्। तपाईँहरूको नानीहरू कस्ता छन्? बुझ्नुहुँदैछ मैले के भनिरहेको छु? अहिले मेरो 8 वर्षको, 6 वर्षको अनि 1.5 वर्षको नानीहरू घरमा छन्। मेरो 6 वर्षको छोरो कठोर ढिट छ। समर्पण उसलाई साँच्चै साह्रो पर्छ। एक दिन मैले हातले गर्ने काम अराए, जस्तो मैले मैला ढुवाङमा फ्याँक्नु मात्र भने, त्यसले मलाई हेरेर भन्यो, किन पापा मलाई यसको कारण बताउनुहोस्, म यहीँ बस्न चाहन्छु, कारण भन्नुहोस् मैले किन मैला बाहिर फ्याँक्नु? मैले उसलाई हेरेँ, मलाई यस्तो गरेकोमा गर्वित थिएँ। मैले उसलाई हेरेर भने, केटा यसको कारण छैन, तिमीलाई प्रकाश चाहिन्छ, म तिम्रो बाबु हुँ, परमेश्वरले मलाई तिमीमाथि अख्तियार दिएको छ, कुरा बुझ, उहाँले मलाई तिमीलाई हुर्काउने अनि पाल्ने जिम्मेवारी दिनुभएको छ, कि तिमी यसरी नै अघि बढ। उहाँ परमेश्वरले अख्तियारको संस्थानलाई नियुक्त गर्नुभएको छ अनि तिमी आफैले यसभित्र हाल्नुपर्छ, अनि यसो गरेनौ भने म तिमीलाई यसभित्र हाल्नेछु। मलाई हेरेर उसले भन्यो, बाबु कति मजाको प्रकाश। तर मलाई रमाइलो लाग्यो, मैले प्रचार उनीबाट प्राप्त गरेँ। पावलको लेखाइमा उनले भन्दछ कि हामी सरकारको अख्तियार मुनि रहन्छौँ, कारण तिनीहरूलाई परमेश्वरले नै खटाएका हुन्छन्। यो परमेश्वरले नियुक्त गरेका संस्थान हुन् अनि तिनीहरूले पृथ्वीमा उहाँको योजनालाई पुरा गर्नुलाई सेवा गर्दछ। मलाई थाहा छ हामीहरू हाम्रा सरकारको अख्तियारलाई हेर्दछौँ वर्षौँदेखि अनि वर्तमान समयहरूमा पनि हेरिरहेका छौँ। हामीलाई मनपर्छ कि यो परमेश्वरको योजना हो अनि उहाँको योजना यस पृथ्वीमा पुरा गर्न यस व्यक्तिलाई चलाइरहनु भएको छ। सुन्नुहोस्, म नकारात्मक बन्ने पहिलो व्यक्ति हुँ, तर दिनको अन्त्यमा परमेश्वर महान परमेश्वर हुनुहुन्छ। परमेश्वरले गल्ती गर्नुहुन्न। यशायाह 55 मलाई सम्झना दिन्छ कि उहाँको योजना हाम्रो लागि अहिले हामीले सोचेको भन्दा अल्गो छ। परमेश्वरले के गरिराख्नु भएको छ भनी ठिम्याउन सक्यौँ भने परमेश्वर परमेश्वर बन्न छोड्नुहुन्छ, किनभने परमेश्वरलाई समेट्नु सक्दैनौँ। उहाँको विचार तिनीहरू हाम्रो भन्दा ठुलो छ, यसैले हामी समर्पित हुन्छौँ, कारण यसो गर्नु उचित हो। 2 नम्बर, हामी समर्पित हुँदछौँ कारण पावलको भनाइमा यो गर्नु ज्ञानी कार्य हो। यो ज्ञानी काम हो। मेरो घरमा मेरा 3 छोराहरू छन्, तिनीहरूलाई थाहा छ कि मेरो श्रीमती र म तिनीहरूका सहकारी अख्तियार हौँ। तिनीहरूलाई कुनै शङ्का बिना तिनीहरूलाई हामी प्रेम गर्छौँ भनी जान्दछौँ, उनीहरूको भलो गर्दछौँ, हाम्रो हृदयमा उत्तम चासो छ। तर यदि तिनीहरू रेखा बाहिर गए, परिवारको भन्दा आफ्नै इच्छाहरूमाथि गरे, हाम्रो माथि जो मेरो श्रीमती र मैले नियमको स्वभावको रूपमा हाम्रो घरमा स्थापित गरेका छौँ, जसमा दण्ड पनि छ, त्यहाँ नतिजा हुनेछ। ठिक छ, पहिलो भौतिक विज्ञानको कानुनमा प्रत्येक कार्यको प्रतिक्रिया रहेको हुन्छ। अब धेरै समय मेरो केटाहरू मायालु हुन्छन्, तिनीहरू राम्रो बानी बेहोरा देखाउँछन्, तर उनीहरूको आफ्नै समय क्षणहरू छन्। ती क्षणहरूमा म प्राय बाहिर लाने गर्छु। म जसै भित्र आउँदा उनीहरूलाई प्रश्न गर्छु, छोरा तिम्रो अन्तिम नाउँ के हो? यो मेरो प्रख्यात वाक्य हो, यो घरको लागि छ जो उनीहरूले 100 पल्ट जस्तो सुनिसकेका छन्। जब यसो भन्छु तिनीहरू भन्छ कनले। म भन्छु ठिक हो, तिम्रो अन्तिम नाउँ कनले हो। अनि कनलेले यसरी प्रतिक्रिया दर्शाउँदछ, यसरी कनले आफ्नो कुरो लिएर जाँदछ। हामी को हौँ जो हामी गर्दछौँ? यदि तिमीहरू बाहिर गयो भने साथै यसरी त्यही दिशामा गइरहे त्यसको नतिजा त भोग्ने नै छन्, त्यहाँ दण्ड पनि हुनेछ। सम्पूर्ण कुरालाई अन्त्याउँदा कति यस्ता संवाद यस्ता छन्, कृपया यहाँ ज्ञानी निर्णय ल्याऊ। हामी सबै कुनै पनि स्तरमा सम्बन्धित छौँ। यो विचार पावलले हाम्रो निम्ति प्रकाश पार्दछ, तर यो विचार पावलको हो। पद 3 अनि 4 मा हामी पाउँछौँ, जसमा समर्पण राम्रो कुरो मात्र होइन तर बुद्धिमानी कुरो पनि हो। तपाईँ देख्नुहुन्छ पावलले भन्दछ कि परमेश्वरले मानवीय संस्था बनाई यस्तो ढाँचामा मानवीय संस्थाले कार्य गर्दछ। उहाँ भन्नुहुन्छ अधिकारमा भएका व्यक्तिको डरदेखि स्वतन्त्र हुन चाहनुहुन्छ, तब जे ठिक छ गर, ठिक कार्य गर, कारण तिनी असल गर्नको लागि नै छन्। यो तपाईँको फाइदाको लागि छ। अघि भन्दछ यदि ठिक नगरे सरकारमा अख्तियारहरू परमेश्वरको बदला लिने बनी खराब कार्य गर्नेलाई दण्ड दिँदछ। पावलले भन्दछ कि हाम्रो समर्पण उचित मात्र होइन तर ज्ञानी कुरो हो। यदि हामी ठिकसँग कार्य गरेनौँ भने त्यहाँ नकारात्मक नतिजाहरू छन् जो हाम्रोमा आउँदछ। दैनिक उदाहरण दिउँ। क्यालिफोर्नियाको क्षेत्रीय सरकार यो अख्तियारको संस्थाले आदेश दिएका छन् कि हाम्रो खुला मार्गमा प्रति घन्टा बेसीमा 65 माइलको हिसाबले गाडी हाँक्नु नैतिक स्पिड हो, केवल 65 माइल प्रति घन्टा। अब यसमा म पूर्ण सहमत छुइनँ। यदि तपाईँले 65 दरमा एलए खुला सडकमा हाँके तपाईँ मर्नुहुन्छ। ठिक छ, रफ्तार सम्बन्धमा यो सरकारको कानुन हो जसमा म समर्पित छु।
कारण मैले थाहा गरेँ म अधिकार मनीको व्यक्ति हुँ जसमा म समर्पित छु। यो उचित अनि ज्ञानी कार्य हो। म मेरो कारलाई प्रति घन्टा 65 माइल भित्र राख्ने निर्णय गर्छु। भनौँ एक दिन म लापरवाही बने भने मैले निर्णय गरेँ कि त्योभन्दा अलिक छिटो कुदाउँछु। मैले चाँडो गुडाएँ भने मैले कानुनलाई भङ्ग गर्छु। मलाई थाहा छ पक्रा पऱ्यो भने मलाई दण्ड हुन्छ, त्यहाँ फाइन पनि भर्नुपर्छ, त्यहाँ नतिजा छन्। मैले उचित कुरामा समर्पित मात्र होइन तर म अधिकार मनीको व्यक्ति हुँ। तर समर्पित हुन ज्ञानी कुरो हो, कारण मलाई थाहा छ यदि मैले कानुन तोडेँ, कानुनमा समर्पित भइन भने त्यहाँ नकारात्मक नतिजाहरू मेरो मार्गमा आउनेछ। यसमा के बुझाइ भयो? तेस्रो कारण हामी किन समर्पित हुन्छौँ? पावलले भन्दछ कारण यो असल छ। यो असल छ। हामी यस्तो विचारलाई पद 6 अनि 7 मा भेटाउँछौँ। पावलले दर्शाउँदछ कि शासन गर्नु वा अख्तियारमा रहनु कठिन कुरो हो। उनले भन्दछन् यो निरन्तर भइरहन्छ। यो न्यायकर्ताको कार्य हो या कानुन लगाउने अफिसर होस्, यतिसम्म राजनैतिक व्यक्ति होस्। सुन्नुहोस् मित्र, यो सजिलो कार्य होइन, तिनीहरूको सजिलो काम होइन। यदि हामी इमान्दार बन्यौँ भने, विशेष गरी अहिले हाम्रो राष्ट्रको राजनैतिक वातावरणभित्र यो लगातार विगत कति वर्षदेखि बढिरहेको छ। पछि सरी पाखुरा अडाउने चौकीमा बस्ने राजनीतिक जस्तो बस्नु सजिलो होला। मैले प्राय यो गरेको छु। परमेश्वरले मलाई यहाँ सहायता गरून्। हामी यस्तो भन्ने गर्छौँ, ठिक छ, यदि म नियन्त्रण गर्ने व्यक्ति भए म नियन्त्रण लिने थिएँ वा म यस देशमा यो निर्णयतर्फ अगुवाई गर्ने थिएँ। सत्यता चाहिँ मेरोमा यो नियन्त्रण छैन, तपाईँ पनि हुनुहुन्न। परमेश्वरले हामीलाई यो अख्तियारको स्थान राख्नुभएको छैन। वास्तविक चाहिँ हामी त्यो स्थानमा भए पनि हामीले सायद त्यो काम मन पराउने थिएनौँ। साँच्चै भनेको प्रत्येकपल्ट तपाईँले निर्णय लिनुहुन्छ, आधा जस्तो जनसङ्ख्या तपाईँसँग निराश बन्नेछ। त्यसलाई सोच्नुहोस्, प्रत्येकपल्ट निर्णय लिँदा 150 करोड मानिसहरू तपाईँसँग रिसाउनेछ। त्यो ठुलो तनाव हो जसलाई यी अगुवाहरूले बोकिरहेका हुन्छन्। हाम्रो प्रेसिडेन्ट ब्रुसको पहिलो अफिस सम्हालेको दिनदेखि कार्यकाल पुरा गरेको दुईवटा फोटोलाई दजाउनुहोस्। पहिलो फोटोमा तिनलाई जवान पाउनुहुनेछ, तर केवल 8 वर्ष बाद पुरै चाउरी परेको र सेतै फुलेको तपाईँले भेटाउनुहुनेछ। तनावको कारण शासनको काम निरन्तर हुँदछ। यो कठिन कार्य, यो तनावले पूर्ण छ। पावल भन्दछन्, हेर, यही कारणले हामी विश्वासीहरू नम्र समर्पणको ढाँचामा रहन्छौँ। कारण यी शासन गर्नेहरू तिनीहरूले पूर्ण समय दिँदछ, तिनीहरूले आफ्नो सम्पूर्ण ताकत हाम्रो राष्ट्रलाई देखरेख गर्न दिँदछ। हामीले उनीहरूलाई दिने सम्मान दिन पर्दछ। पद 7, तिर्नुपर्ने कुरा सबैलाई, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, डराउनु पर्नेसँग डराऊ, आदर गर्नुपर्नेलाई आदर गर। पावलले भन्न खोजेको कुरा चाहिँ उनीहरूले शासन गर्ने कार्यको जिम्मा पुरा गर्दछन् भने हामीले पनि हाम्रो भाग पुरा गर्नुपर्छ, जो चाहिँ समर्पण गर्नु हो।
यो हाम्रो छोरो हेरिसन, जसले यो हप्ता वचन ल्याएका थिए। तपाईहरूलाई यो थाहा छ कि एक दशकदेखि कटनवुड मण्डलीमा हामीहरू कठिनसँग आत्मा बचाउन खडा गर्न अनि जवान मानिसहरूलाई सम्पूर्ण समाजलाई खुलस्त गर्दै अगुवापनको जिम्मेवारीमा हाल्यौँ। हाम्रो छोरो पनि तिनीहरूमा एक हुन्। हामीले महान जवान प्रचारकहरूको पूर्ण अन्नलाई भेटायौँ। यसैले मण्डलीमा सम्पूर्ण प्रचार म आफै गर्ने गर्दिनँ। वास्तवमा यी दिनहरूमा आधाभन्दा कम गर्छु। यो ऋतुमा हुनुमा म रमाहट गर्छु, तर सुन्नुहोस्, अब शान्त बनी वचनमा प्रवेश गर्नलाई तयार बन्नुहोस्, जसै हामी हेरिसन कहाँ फर्की जानेछौँ, जसले विश्वासीहरूको राजनीतिक अनि संस्कृतिप्रतिको स्वीकृतिलाई व्यवहार गर्नेछन्।
पावलको सन्दर्भमा रोमी 13 अध्यायको सन्दर्भमा हामी समर्पित भन्छौँ। हामी यस्तो व्यवहारमा जिउँदछौँ, यो समर्पित नम्रताको आत्मामा जो सटिक छ, जो ज्ञानी कार्य हो, जो असल छ। अब अघि बढ्न अघि म केही बढी मात्रामा लिँदछु। म इमान्दारसँग कति कुराहरू गर्नेछु जो मेरो मनमा आएको छ, जो मैले पढ्दै सन्देशलाई तयार गरेँ। कति प्रश्नहरू, कति कडा प्रश्नहरू, थोरै बाधाहरू जो मेरो हृदयमा आएको थियो। यदि म इमान्दार छु भने त्यो सन्देश बाँड्न अघि ती पदहरूमा केही समय रहनेछु। साँच्चै परमेश्वरलाई खोज्नु थियो र स्पष्टताको निम्ति माग थियो, कारण यो मेरो निम्ति कठिन थियो। म कति प्रश्नहरूलाई व्यवहार गरौँ, केही थोरै बाधाहरू सायद तपाईँहरूको हृदयमा पनि आएको छ। पहिलो यो छ, हामीले किन सम्मान दिन आवश्यक छ? हामीहरू किन शासन गर्ने अगुवाहरूको अधीनमा बस्न पर्दछ? जससँग म सहमत पनि छुइनँ, मैले भोट पनि दिएको थिइनँ। यदि म इमान्दार छु भने पहिला मलाई यसमा धेरै कठिनाइ थियो। मैले पवित्र आत्मालाई खोजेँ जसले शान्ति ल्याउनुहुन्छ। उहाँले लगातार पद 1 अनि 2 ल्याइराख्नुभयो। यो विचार कि अगुवाहरू अनि शासन गर्ने अख्तियारवालाहरूलाई परमेश्वरले नै नियुक्त गरेका हुन्छन्।
तिनीहरूलाई परमेश्वरले नियुक्ति दिएका हुन्छन्। यसले तिनीहरूलाई परमेश्वरका सेवक तुल्याउँदछ। यो जानुन् या नजानुन्, तिनीहरू परमेश्वरको योजनालाई यस पृथ्वीमा पूरा गर्न कार्य गरिरहेका छन्। अनि यसलाई बुझ्दा, यो प्रश्नलाई उत्तर दिँदा यसो भन्न सकिन्छ, व्यक्तिगत शासक सायद मेरो सम्मानको अयोग्य छ, तर जुन अफिसरलाई लिएका छन् जो चाहिँ मेरो सम्मानको योग्य छ। यस प्रकारले भन्दा म विश्वास गर्छु प्रत्येक अगुवाहरू, प्रत्येक सहकारी अख्तियारवालहरूलाई परमेश्वरले नियुक्त गरेका हुन्छन्, तर परमेश्वरले अभिषिक्त गरेका हुँदैनन्। जसै मैले धर्मशास्त्रमा खोजेँ, तपाईँ देख्नुहुन्छ परमेश्वरले अगुवाहरू अनि राजाहरू अख्तियारका जग्गाका मानिसहरू कि मानिसहरूलाई आशिष दिन वा तिनीहरूको मुक्तिदाता छन् भनी सम्झना दिलाउन, ताकि स्वर्गको परमेश्वरको खाँचो महसुस गरून्। जब हामी यसलाई विचार गर्छौँ, यो खालि अचम्भित हुन्छ। यदि यो हाम्रो आजको संसारमा सत्य नभए, यसबाहेक हामीले यो नबिर्सौँ। ती सुरुका मूल दर्शकहरू जसलाई पावलले लेखिरहेका थिए, तिनीहरूको जीवनको सन्दर्भलाई सम्झनुहोस्। कल्पना गर्नुहोस्, तिनीहरूलाई पावलको शब्द पचाउन कति कठिन भएको थियो जब उनले भने, तिमीहरू समर्पित हुनुपर्दछ, तिमीले अख्तियारवालाहरूलाई सम्मान गर्नुपर्दछ जसले तपाईँलाई घृणा गर्छ, जसले तपाईँलाई सताउँछ, मार्न खोज्छ। त्यो क्षणलाई विचार गर्नुहोस्। धर्मशास्त्र अनुसार हामीहरूले शासनकर्ताहरूलाई मन पराउ या मन नपराउ, मानौ या नमानौ, उनीहरूले लिएको अफिसको कारण साथै स्थान ओगटेको कारण उनीहरूप्रति हाम्रो सम्मानको स्वीकृति हुनुपर्दछ। जहिले पनि आदर, सम्मान अनि प्रार्थनाको स्वीकृति हुनुपर्दछ। सफासँग भन्नुपर्दा हामीले कम्ती निन्दा गरेर धेरै समय प्रार्थना गर्नुपर्छ। म पनि त्यसमा दोषी छु। हामीले जहिले पनि हाम्रो अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्छ। अन्तमा हामीले बिर्सँदैनौँ, जस कसै शासन शक्तिमा आओस् त्यहाँ सर्वशक्तिमान हुनुहुन्छ। उहाँले सबैलाई नियन्त्रण गर्नुहुन्छ। हाम्रो अफिसमा जो कोही भए पनि महान परमेश्वर स्वर्गको सिंहासनमा हुनुहुन्छ अनि राजाको हृदय प्रभुको हातमा छ, जुन मार्गमा उहाँले अगुवाई गर्नुहुन्छ। दोस्रो प्रश्न म व्यक्त गर्न चाहन्छु, संसारमा ठुलो सम्मानका व्यक्तिहरू वा हाम्रो राष्ट्रमा पनि यो छ, के पावलले हामीलाई अन्धो पाराले सबै स्वीकार्नु जो सरकारले भन्दछ भनेका हुन्? के यस्तै हुन्? के पावलले प्रत्येक सरकारी आदेशलाई पूर्ण रूपमा मान्नु भनेका हुन्? यो प्रश्न मेरो मनमा आयो जसले धर्मशास्त्रमा 13 अध्यायलाई हेरे। यो प्रश्नको उत्तर स्पष्ट निर्णययुक्त देख्न सकिन्न। तपाईँसँग प्रश्न भए के गर्नुहुन्छ जुन कुरा परमेश्वरको वचनमा स्पष्ट दिएको छैन? ठिक छ, पहिलो वचन बुझ्ने कानुन अनुसार जो चाहिँ अनुवाद हो धर्मशास्त्रको अध्ययनमा धर्मशास्त्रले धर्मशास्त्रलाई खोल्दछ। तपाईँ के गर्नुहुन्छ जब त्यहाँ कुनै स्पष्ट उत्तर छैन? बाइबल ढाँचामा फर्कँदा तपाईँले समान धर्मशास्त्रलाई अध्ययन गर्नुहोस्। तपाईँले यस्तै धर्मशास्त्रको उदाहरण लिनुहोस् जसमा धर्मशास्त्रले धर्मशास्त्रलाई प्रकट गर्दछ। यसलाई मनमा लिई जब हामी पूर्ण समर्पणमा आउँदछौँ, जसै मैले धर्मशास्त्रलाई खोजी गरेँ, मैले दानियल जस्तै पुरानो नियममा चिन्ह देखेँ। ऊ बसेको राष्ट्रको राजाले परमेश्वरको भय मान्दैनथे। यद्यपि दानियल त्यो राष्ट्रमा शान्तिसँग विश्राम लिए, तथापि उनले सरकारी ढाँचा अनुरूप सेवा पुर्याए। परमेश्वरले अन्य जाति शासक हुँदा पनि सम्पन्न तुल्याउनुभयो। दानियलको कथालाई अगाडि बढाउँ। हामी यो अन्य जाति राजालाई देख्छौँ, बेबिलोनको राजा। त्यो बाहिरी कानुनलाई सुधार गरे, कुनै पनि प्रार्थनाको रूप होस् या कुनै प्रकारको ढाँचा होस् जो उहाँमा अगुवाई गरिएको छैन। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले दानियलको तीन मित्रहरूलाई जोड्न सक्नुहुन्छ, शद्रक, मेशक, अबेदनगो। यद्यपि एउटै समयमा एकै जग्गामा त्यही राजा, त्यहाँ आदेश थियो कि तिनीहरूले ढालेको मूर्तिलाई ढोग्नु, तर उनीहरूले सरासर इन्कार गरे। त्यसपछि तिनीहरूलाई राजा अघि आए घुँडा टेकाएर राजालाई आराधना गर्न भनियो। सबै यी चार केटाहरू दानियल, शद्रक, मेशक, अबेदनगो तिनीहरूले सम्पूर्ण समर्पण गर्दा यी प्रश्न गरे, के तपाईँले शासन अख्तियारमा समर्पण गर्नुहुन्छ जसले स्पष्टसँग धर्मशास्त्रलाई स्पष्ट रूपमा भङ्ग गरे? यी चार केटाहरूको सन्दर्भमा हामी यस्ता कुराहरूमा सामेल भएको देख्छौँ जसलाई आज नागरिक अनाज्ञाकारी वा नागरिक विरोध भन्दछौँ। दानियलले लगातार प्रार्थना गरे, तर राजालाई होइन। उनले तीनपल्ट दिनमा परमेश्वरसँग प्रार्थना गरे। तपाईँले शद्रक, मेशक, अबेदनगोलाई देख्नुहुन्छ, तिनीहरू राजाको अधीनमा बसे। नयाँ नियममा हामीले समान उदाहरण पत्रुस अनि पावलमा पाउँछौँ। तिनीहरूलाई पक्रियो, यीशुको नाउँ लिएकोमा तिनीहरूलाई कुटियो, पुनरुत्थानबारे बोलिएको कारण जो भारदारले तिनीहरूलाई कुटेका थिए तिनीहरूलाई छोड्न गए। तिनीहरूले भने, हेर तिमीहरू जान सक्छौ, तर त्यो नाम प्रयोग गरी प्रचार गर्न अनुमति निषेध गरिन्छ। यो प्रश्नलाई सामना गर्दा प्रत्येक कुरामा हामी सबै सम्पूर्ण रूपमा समर्पित बन्न खाँचो छ। पत्रुसको स्वीकृति कस्तो थियो? उनले भने, होइन मेरा केटाहरू, मलाई माफ गर। हेर, अन्तमा मैले मानिसभन्दा परमेश्वरको आज्ञा पालन गर्न पर्छ। मित्र, यी उदाहरणले हामीलाई के सिकाउँदछ? सुन्नुहोस्, यही समयमा नागरिक अनाज्ञाकारीलाई स्वीकार गरियो। मैले नागरिक शब्द अगाडि ल्याए। कहिले पनि धर्मशास्त्रमा कडासँगको विरोध र होहल्ला सुन्दैनौँ। त्यो समय नागरिकको अनाज्ञाकारीलाई स्वीकार गरिन्छ जब जमिनको कानुन या क्षेत्रको कानुन परमेश्वरको वचनसँग सफा पूर्ण रूपमा विपरीत हुँदछ। परमेश्वरले निषेध गरेको कुरालाई क्षेत्रीय सरकारले जब आदेश गर्दछ, यो हामी विश्वासीहरूको जिम्मेवारी बन्दछ कि शान्तिसँग, आदर साथै प्रेमसँग बोल्दै यस्तो दुर्व्यवहारलाई इन्कार गर्नुपर्छ। मलाई सुन्नुहोस्, हामीले समर्पणलाई शान्तिसँग अन्यलमा पार्नु हुँदैन, कारण शान्तिले स्वीकृतिको माग गर्दछ। घर जान अघि विरोधको हस्ताक्षर गर्नु, सामाजिक सञ्जालमा लेख्नु वा यो भनाइलाई राजनैतिक मुद्दा बनाउन अघि मलाई स्पष्टसँग सुन्नुहोस्। जुन जुन विषयमा सरकारसँग सहमत हुनुहुन्न त्यो बारे झगडा गर्नलाई लाइसेन्स मैले दिएको छैन। याद गर्नुहोस्, हामीहरू यो सन्दर्भमा छौँ। यदि ठुलो शब्द, यदि देशको कानुन परमेश्वरको विरोधमा छ भने यसलाई मनमा लिई अन्तस्करणको खातिर हामी जिउँदै अनि कार्य गर्दै समर्पित बन्नेछौँ। बुझ्नुभयो? ठिकै हुनुहुन्छ? म आज धेरै खुसीको साथ थप्पडी होहल्लाको आशा गर्दिनँ। ठिकै छ, पवित्र आत्माले आफ्नो काम गरून्। केही समय समाजबारे चर्चा गरौँ। हाम्रो सम्बन्ध, हाम्रो समाजप्रतिको जिम्मा। रोमी 13:8 पद, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनभने आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको हुन्छ। किनभने तैँले व्यभिचार नगर, तैँले हत्या नगर, तैँले नचोर, तैँले लोभ नगर। अर्को केही आज्ञा छ भने ती सबैको सारांश यसै कुरामा पाइन्छ, अर्थात् तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर। प्रेमले छिमेकीको खराबी हुने काम गर्दैन। यसकारण प्रेम गर्नु नै व्यवस्था पुरा गर्नु हो। सुन्नुहोस्, विश्वासीको रूपमा हाम्रो सम्बन्ध समाजसँग दोहोरो सम्बन्ध रहन्छ। हामी समाजमा खडा हुनुपर्दछ, त्यहाँ हाम्रो केही फरक मूल्य हुनुपर्दछ। हामीसँग महिमाको आशा, संसारको ज्योति येशू ख्रीष्ट हामीभित्र बास गर्नुहुन्छ। त्यसको अर्थ हाम्रो काममा सबैभन्दा उत्तम कामदार बन्नुपर्छ। हाम्रो पाठशालाहरूमा सबैभन्दा मेहनती छात्र बन्नुपर्छ। हाम्रो सडकहरूमा सबैभन्दा दयालु मानिसहरू बन्नपर्छ। हाम्रो नानीहरू खेल्ने फुटबलको मैदानमा सबैभन्दा धीरजी आमाबाबुहरू बन्नपर्छ। सायद केही मात्रामा म आफैसँग पनि बोलिरहेको छु। जुन कुरोले हामीलाई अलग गर्दछ। 8 पद, पावलले मानिसहरूलाई प्रेम गर्नुपर्छ। उनले भन्दछन्, प्रेम बाहेक कसैको केही कुरामा ऋणी नबन। अब त्यो प्रेमको शब्द मूल भाषामा त्यो क्रिया पनि हो जो क्रियाको सामान्य रूप हो। यसको अर्थ एकपल्ट मात्र प्रेम गर्नु होइन, प्रेम गरिरहनु हो, जसको अर्थ प्रेम गर्न नछोड्नु। यसको अर्थ तपाईँको प्रेमलाई अनन्तको स्वभावको खाँचो पर्दछ। मित्रहरू, विश्वासीहरूको नातामा जब समाजमा जिउने कुरा आउँछ, जब भिन्नै देखिने मानिसहरू भिन्नै सोच्ने बात गर्ने आउँछ, हामी विश्वासी भएको नातामा अनन्तसँग उनीहरूलाई प्रेम गर्नुपर्छ। येशू ख्रीष्टले प्रेम गरे झैँ उनीहरूलाई प्रेम गर्नुपर्छ। येशूले भनेको कुरा मलाई मनपर्छ, सित्तैमा पायो सित्तैमा देऊ। सायद हामी भुल्दैनौँ कि यस संसारमा हामी ख्रीष्टको राजदूतहरू हौँ। मानिसहरूलाई वास्तविक रूपमा प्रेम गर्ने हाम्रो जिम्मेवारी बन्दछ। बलमा गरिएको प्रेम होइन, एक वास्तविक प्रेम। तपाईँले के पाउनुहुन्छ जब तपाईँले मानिसहरूलाई वास्तविक प्रेम गर्नुहुन्छ? उनीहरू जहीँ कहीँबाट किन नआएको होस् वा जीवनमा जस्तोसुकै पृष्ठभूमि होस्, वास्तविक प्रेमले समाजको सुरक्षाको यान्त्रिक रचनालाई तोडिदिँदछ। यसले तिनीहरूको पर्खाललाई तोड्दछ। यसले तिनीहरूको ख्रीष्टप्रतिको, मण्डलीप्रतिको अनि इसाईप्रतिको शङ्कालाई तोड्दछ। अहिले हामी यही यात्रामा छौँ। मेरो श्रीमती अनि म। यसले वास्तवमा कहिले नभएको हाम्रो हृदयमा सुसमाचारको आगो बाल्दछ। हामी ती अरू आमा बाबुसँग प्रत्येक वर्ष एकै झुन्डमा रहँदछौँ। हामी हाम्रा नानीहरूले एक फुटबल खेल्छौँ, अरू खेलहरू खेल्छौँ, सबै मिलेर खेल्छौँ। हामी उनीहरूलाई देखिरहन्छौँ। हामी उनीहरूसँग समाजमा जहिले पनि हुँदछौँ। म जिउनलाई अथवा परिवार चलाउनलाई के गर्छु तिनीहरूलाई थाहा छ। तिनीहरूलाई थाहा छ कि हामी कहाँ खडा हुँदछौँ जब परमेश्वरको कुरा आउँछ। कारण मैले सोचेँ कि संसारमा भएको हरेकले जान्दछ कि मण्डली भनेको के हो अनि पास्टरले के गर्छ या मन पर्ने कुरो जो उनीहरूलाई मनपर्छ। पर्ख, थामिराख, परमेश्वरलाई ती सबै कुराबारे बताउनुहुन्छ। तपाईँले के गर्न सक्नुहुन्छ, मण्डली कसरी चल्छ तिनीहरू जान्दैनन्। यहाँ के भइरहेको छ तिनीहरूसँग कुनै जानकारी छैन। 3 वर्षहरू हामीसँग यस्ता प्रकारका आमाबाबुहरूको घेरो थियो, यस्तो प्रकारको मित्रहरू जसको निम्ति म र मेरो श्रीमतीले प्रार्थना गरिरहेका थियौँ। मण्डलीमा बोलाएकाहरूलाई निरन्तर प्रेम गरिरहेका छौँ। प्रेम गरी यी मानिसहरूलाई जीवनमा ल्याइरहेका थियौँ। हामी सबै कुरा पनि बुझ्दैनौँ। यी मानिसहरूलाई जसरी पनि प्रेम गर्दछौँ। पहिलोचोटि म यो कुरालाई घोषणा गरिरहेको छु। 3 वर्षसम्म लगातार प्रेम गरेपछि एक हप्ता अघि एक दाम्पत्य, पहिलो परिवार हामीसँग मण्डलीमा आए। तिनीहरू सेवामा बसे। अन्तमा तिनीहरूलाई मन परेर भने हामीलाई थाहा थिएन मण्डली यस प्रकारको हुन्छ भनेर। तिनीहरूको पवित्र आत्मासँग जम्का भेट भयो। म विश्वास गर्छु यो परिवारको लाइनमा पहिलो सन्तान हो जो सुरु भएर आइरहेका छन्, तर यो अनन्त प्रेमको विचार हो। यसले समाजको ढाँचालाई परिवर्तन गरिदिन्छ अनि ख्रिस्ट साथै विश्वासीहरूप्रति शङ्कालाई उनीहरूबाट हटाउनेछ। अब मानिसलाई प्रेम गर्नुको अर्थ सबै कुरामा सहमति हुनु, कार्यसूचीलाई सहायता गर्नु हो? होइन, एकदमै होइन। जुन समय प्रेमलाई सम्झौतासँग समान व्यवहार गर्छौँ, हामी धेरै तकलिफमा पर्छौँ। तर फेरि पनि हामीसँग परमेश्वरले दिएको जिम्मेवारी छ कि मानिसहरूलाई प्रेम गरी फेरि जीवनमा ल्याउनु, मानिसहरूलाई न्याय गर्नु होइन, न त तिनीहरूको गल्ती भन्नु होइन। वास्तवमा म जे कुराको लागि छु, म जीवनको लागि छु भनी मानिसहरूले जान्नुपर्छ। दोस्रो मौकाको निम्ति साथै म अनुग्रह सम्मान साथै प्रेमको निम्ति छु, त्यही नै तिनीहरूको लागि छु। म तिनीहरूको जीवनमा सफल भएको चाहन्छु। म बिर्सन चाहन्न येशूले मलाई छुडाउन अघि म कहाँ थिएँ। कतिचोटि हामीहरू छिट्टो बिर्सी पठाउँछौँ। हामी मानिसहरूलाई हेर्छौँ, जिएको देख्छौँ, बेठिक कुराहरूलाई विश्वास गर्दछन्। हामी भन्छौँ, ओहो होइन, परमेश्वरको राज्यमा उनीहरूलाई ठाउँ छैन। हामी कहाँ थियौँ भन्ने कुरो छिट्टो बिर्सिहाल्दछौँ। छिट्टोसँग तपाईँको लागि पढौँ पहिलो कोरिन्थी अध्याय 6 पद 9। यो पावल प्रेरितले लेखिरहेको छ। म पढ्न चाहन्छु मेसेज अनुवादबाट, युगेन पिटरसनले अनुवाद गरेको मलाई मनपर्छ। यसरी जिउनु हुन्न भन्ने के तिमीहरूलाई थाहा छैन? अधर्मी मानिसहरू परमेश्वरको राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? नठग्यौँ, जोहरूले एकअर्कामा दुर्व्यवहार गर्दछन्, यौनको प्रयोग र दुरुपयोग, पृथ्वीलाई प्रयोग साथै दुरुपयोग गर्दछन्, तिनीहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। धेरैचोटि हामी पनि रोकिन्छौँ अनि भन्छौँ आमेन, उहाँले सिध्याउनु भएको छैन। त्यसपछिको वाक्य मनपर्छ। धेरैजनाको अनुभवबाट म के भन्न गइरहेको छु बुझ्नुहुन्छ? धेरै समय तपाईँहरू पनि त्यही तालिकामा हुनुहुन्थ्यो। न्यू किङ जेम्सले भन्दछ, अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू पवित्र पारेको छौ अनि हाम्रो येशू हाम्रो मालिक हाम्रा मसियाद्वारा नयाँ सुरुवात भएको छ अनि हामी भित्र भएको परमेश्वर पवित्र आत्माद्वारा यो भएको छ। हामी कहिले पनि भुल्दैनौँ कि येशूको प्रेमले हामीलाई प्रेम गरी जीवनमा फर्काउनु भएको छ। हाम्रो जीवन हाम्रो नियतिलाई परिवर्तन गर्नुभयो, हाम्रो भविष्यलाई परिवर्तन गर्नुभयो। रोमी 13 अध्याय अनुसार विश्वासीको नातामा मेरो जिम्मेवारी मानिसहरूलाई अनन्तको प्रेमले प्रेम गर्नु हो, जसद्वारा उनीहरूले येशूलाई ममा देख्नुहुन्छ। कतिले जान्दछ कि येशूसँगको जम्का भेटले सबै कुरा परिवर्तन गर्दछ, सबै कुरा।
अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।
तपाईँलाई थाहा छ, एकदमै वास्तविक रूपमा परमेश्वरले हामीलाई प्रेम गरिकन जीवन दिनुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश हुने छैन, तर तिनीहरूले अनन्त जीवन पाउनेछ। हामीहरू पनि परमेश्वरका प्रतिनिधिहरू हौँ। हामीहरूले पनि मानिसहरूलाई प्रेम गरिकन जीवनमा ल्याउनु पर्छ। हामीहरूले मानिसहरूलाई सुकर्मद्वारा प्रेम गर्नुपर्छ। हामीले मानिसहरूलाई असल शब्दहरूद्वारा प्रेम गर्नुपर्छ। हामीले मानिसहरूलाई हृदयद्वारा प्रेम गर्नुपर्छ अनि चाहेरै प्रेम गर्नुपर्छ। तपाईँलाई थाहा छ, मानिसहरूले प्रेमलाई प्रत्युत्तर जनाउँछन्। तिनीहरूले तपाईँको वचन सुन्छन्। यदि तपाईँ साँच्चै उनीहरूको वास्ता गर्नुहुन्छ भने तपाईँलाई ध्यान दिनेछन्। अनि म तपाईँलाई भन्न चाहन्छु, स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई जान्नुहुन्छ र औधी माया गर्नुहुन्छ अनि तपाईँले उहाँलाई चिनेको चाहनुहुन्छ। किन आज नै येशूको निम्ति आफ्नो हृदय नखोल्नुहुने? तपाईँले पछितो गर्न पर्दैन। उहाँलाई प्रभु भनी स्वीकार्नुहोस् र हेर्नुहोस् तपाईँको जीवनमा के हुनेछ।
अधिक जानकारी र प्रोत्साहनको निम्ति answersbc.org मा हेर्नुहोला।